हजुर सचिवज्यू, हजुर नाम, शुभ नाम हजुर?
हो सर, मेरो नाम मोहन हो सर, ढुङ्गाना।
मोहन के? मोहन ढुङ्गाना।
हजुर सर।
त्यो महेन्द्र पुलको रसबरीको स्वाद कस्तो थियो?
महेन्द्र पुलको रसबरीको स्वाद, रसबरीको स्वाद त मिठै होला नि सर।
हजुर मिठो थियो?
हजुर सर, गुलियो होला नि।
कति अरे? 3 लाख?
गुलियो होइन, त्यस्तो होइन नि सर, के भन्नुभयो
कुन रसबरी त मिठो थियो?
त्यस्तो नभए होइन सर, एक रुपियाँ पनि होइन सर।
1.5 लाख? विकासज्यूलाई बोलाउनुहोस् त। विकासज्यू, मोबाइल ल्याऊ एकचोटि।
सर यो विषयमा
सरलाई जन्म दर्तालाई कति चाहिएको?
एक रुपियाँ मैले
जन्म दर्ताको प्रमाणपत्रलाई 1.5 लाख, नागरिकताको सिफारिस सहित भए कति?
एक रुपियाँ लिएको छैन सर।
3 लाख।
होइन सर, मैले होइन सर, प्लिज होइन है, मैले एक रुपियाँ पनि लिएको छैन है सर।
ए पाइसक्नु भएको छैन, फाइनल मात्रै भएको छ।
होइन, लिएकै छैन सर, लिएकै छैन सर,
मागेको चाहिँ किन?
मैले मागेको पनि छैन सर। मैले
नागरिकताको सिफारिस सहित भए 3 लाख, नत्र अहिले जन्म दर्ता 1.5 लाखमा लिएर जाऊ भनेर भनेको रेकर्ड देखाउँ तपाईँलाई।
त्यो कसरी भन्नुभयो
मारवाडीमा लगेर सेवाग्राहीलाई लिएर गएर मारवाडीमा लगेर 8-9 बजीसम्म मारवाडीमा राखेर
चिया खाएकोमा भन्न त नदिनु, पानी परेको थियो त्यो दिन म्याडम यहीँ हुनुहुन्छ।
तपाईँलाई त घरमा पोको पारेर खाजा सेट नै लानु पर्यो नि। 3100 को बिल देखाउँ।
होइन सर, त्यो म्याडम सर मैले त्यो विषयमा म आफैले पैसा तिरेको होला
कति पैसा?
3100।
3100।
हजुर, उहाँले चाहिँ माथि चाहिँ चाटसाट के के खानुभयो, मिठाहरू पनि खानुभयो।
के के रसबरी, के के रे मिठाई?
मैले उहाँलाई सर यस्तो यस्तो स्विट किन खानुहुन्छ, उहाँले मलाई अफर गर्नुभएको थियो। मैले होइन, मैले स्विट खान्न भने, तपाईँ लिनुहोस् न भने। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, अनि तपाईँको स्वास्थ्य त ठिक छ नि सर, मिठाई यति नखानु भन्ने कुरामा मैले स्वास्थ्य ठिक छ नि सर भन्दाखेरि चाहिँ उहाँले बाहुनको छोरो जता गुलियो त्यतै भुलियो भन्नुभयो। अनि उहाँले मिक्स पनि लानुभयो, एक डिब्बा लानुभयो।
जहाँ गुलियो त्यही बाहुन भुलियो होइन सर?
सर।
ढुङ्गाना सर, एक सेकेन्ड, एक सेकेन्ड।
सर होइन सर, त्यो पनि त्यो होइन है सर, पर्नुहोस् है सर, त्यो होइन है सर, उहाँले आफ्नो घरमा दुईवटा लानुभएको हो, त्यो होइन है।
मैले कहीँ पनि लगेकै छैन, मिठाई लगेकै छैन, मैले स्विट पनि मैले खाँदा पनि खाँदैन,
मिठाई होइन त्यो, चिया हजुरले खाने भन्नुभएको।
मैले स्विट मैले खाँदै खाँदैन। मैले तपाईँलाई स्वास्थ्य पनि सोधेको, तपाईँको स्वास्थ्य खराब, स्वास्थ्य त ठिक छ नि सर, यति स्विट खाने भन्दाखेरि हजुरले के भन्नुभएको,
ल भन्नुहोस् न
विकास सर हुनुहुन्छ यहाँ?
होइन मलाई चाहिँ ए बाहुन जता गुलियो उतै भुल्यो भन्नुभएको।
विकास सर नमस्कार। हजुर, म अपिल त्रिपाठी बोलेको, सचिवज्यूको कार्यकक्षमा छु क्या, एकछिन आइदिनुहोस् न प्लिज।
ए एकैछिन सर, म त फिल्डमा आएको कि तपाईँलाई बोलाएको थिएँ, तपाईँले फोन नगरे जस्तो लाग्यो मलाई।
हजुर हजुर,
म आउँछु ल, म यहाँ फिल्डमा आएको थिएँ कि अफिसमा काम गरेर।
तपाईँ भर्खरै यहीँ हुनुहुन्थ्यो त, भर्खरै वडा कार्यालयमा हुनुहुन्थ्यो त।
अगाडि म फिल्डमा भर्खरै बोलाएको थिएँ तपाईँले।
सर आउनुहोस् त, तपाईँ यता इमर्जेन्सी भयो सर, आउनुहोस् त सर,
के अरे?
यता इमर्जेन्सी भयो क्या सर, आइदिनुहोस् त हजुर।
ए ल ल ल।
3 लाख 1.5 लाख
सर, मैले एक रुपियाँ लिएको छैन है सर, लिनुभयो मैले लिएको पनि छैन, मैले
लिनु भएको छैन, मैले लिनुभयो भने, तपाईँले लिनुभयो भने, तपाईँले लिनुभयो भने तपाईँले लिनुभएकै छैन, तपाईँले 1.5 लाख लिनुभएकै छैन, तपाईँले 3 लाख लिनुभएकै छैन, तर तपाईँले यो उहाँको फाइल रोकेर, फाइल अड्काएर यहाँबाट लिएर गएर मारवाडीमा डिल गरेर यतापट्टि तपाईँलाई उहाँसँग आउँदाखेरि तपाईँले सिसिटिभी, तपाईँको कार्यालयको सिसिटिभी हेर्न दिनुहुन्छ मलाई?
मैले लिएकै छैन सर, एक रुपियाँ लिएको छैन सर।
तपाईँले उहाँसँग कुराकानी गर्दाखेरि के बिहेभ गर्नुहुन्छ? मोबाइल कहाँ राख्नुहोस् भन्नुहुन्छ? झोला कहाँ राख्नुहोस् भन्नुहुन्छ? कहाँ टाउटक्याउने भन्नुहुन्छ? हेर्न दिनुहुन्छ मलाई? तपाईँकै अफिसको सिसिटिभी हेर्न दिनुहुन्छ?
सिसिटिभी अब मैले त्यो केही गरेको छैन सर। अब त मैले गरेको केही गरेको छैन। उहाँले एउटा उहाँको विषयको काममा तपाईँको कागजपत्र जन्मदर्ता गर्ने आउनु नै भएको थियो। जन्मदर्ता गर्ने विषयमा उहाँले बसाइँ सराई ल्याउनु भएको थिएन। बसाइँ सराई लिएर आउनलाई बसाइँ सराई र पतिको नाम नभएको कारणले गर्दाखेरि
सराई लिएर आउनलाई मारवाडीमा जानु पर्यो डिल गर्न।
होइन, उहाँले पानी परेर सरलाई कहाँ भेटौँ भनेर उहाँले पानी आएको विषयमा पानी परेको थियो सर,
पानी पर्यो भन्दा तपाईँ यस्तो बिजी मान्छे हुनुहुन्छ, तपाईँ त यति यति बिजी मान्छे हुनुहुन्छ, तपाईँ एउटा सेवाग्राहीसँग 5 बजेदेखि 9 बजीसम्म त्यो मारवाडी बन्द हुने बेलासम्म उपल्लो तलाको अघिल्लो पश्चिमतिरको चेयरको त्योभन्दा अगाडिको सिटमा त्यत्रो फुर्सद छ तपाईँलाई? एउटा सेवाग्राहीलाई त्यत्रो समय दिनुहुन्छ राति राति?
राति दिएको पनि छैन, मैले उहाँलाई केही गरेको पनि छैन, भनेको पनि छैन सर। अब तपाईँले कसरी के भयो, कुन कसैलाई एनजिओ यहाँ त्यो कुन मिसप्लेसमा भयो, उहाँका कागजपत्र पनि हुनुहुन्न सर, हजुरहरूले हेरिदिनुहोस्।
अनि सबै विकासले मिलाउने हो नि त, सबै कुरा विकाससँग मिलाउने हो नि त, पछि चाहिँ विकाससँग सबै कुरा मिलाउने हो नि,
होइन सर्जिन मुचुल्का गर्ने विषयमा हाम्रो अहिलेसम्मको केसमा उहाँले
सबै कुरा विकासले गर्ने, पछि डिल गर्ने, यताउता के गर्ने, पैसाको कारोबारको कुरा सबै गर्ने।
गर्ने होइन। मलाई थाहा, मलाई त्यो विषयमा एक रुपियाँ लिएको छैन सर। म जहाँ भन्न पनि सक्छु जसो
तपाईँले पैसा लिनुभयो भने मैले कति बेला भने तपाईँले पैसा लिनुभयो भनेर?
अब
तपाईँले 1.5 लाख लिनुभयो भनेर भने मैले।
उहाँ दुईचोटि आउनुभएको
तपाईँलाई 1.5 लाख रुपियाँ दिएको भए त तपाईँलाई हतगडी लगाएर लान्थ्यो नि अहिले।
सम्मान गर्छु सर। उहाँ मसित आएको तपाईँको आउँदा दिन हुन्थ्यो, मैले उहाँलाई बिहे गरेरै काम गर्छु भन्ने पक्षमा म थिएँ। कसरी हुन्छ के गर्छ भने मैले पनि सल्लाह लिनुपर्ने थियो सर, किनभने तर मैले यो विषयमा गलत मनसायमा हजुरहरूले
सल्लाहलाई म बुझ्छु क्या, तपाईँको सल्लाह, तपाईँ सचिवज्यू तपाईँको सल्लाह मैले बुझेको छु।
मैले गलत मनसायमा 1 रुपियाँ लिएको रहेछु भने मलाई हदैसम्मको कारवाही गर्नु सर
तपाईँले पैसा लिनुभयो भने मैले, तपाईँले 1.5 लाख लिनुभयो भने, 1.5 लाख लिनुभयो भने मैले त के भने, तपाईँले पैसा माग गर्नुभयो, पैसा माग गर्नलाई तपाईँले बारम्बार डिल गर्नलाई मारवाडीसम्म 3-4 घन्टा बस्नुभयो, घरमा समेत खाजा प्याकिङ गरेर लैदिनको लागि 3100 को बिल तिराउनु भयो, 3 लाख रुपियाँमा डिल भयो, 3 लाख रुपियाँ मसँग छैन, त्यत्रो पैसा सक्दिनँ भनेर बारम्बार तपाईँलाई फोन गर्नुभयो।
भन्नुभयो है, भन्नुभयो है, भन्नुभयो है।
त्यो तपाईँले जान्ने कुरा हो, मैले तपाईँको काम गर्दिनँ भनेको छैन के अरे, त्यो तपाईँले जान्ने कुरा हो भनेर बारम्बार फोनमा भन्नुभयो तपाईँले। त्यसपछि अहिले जन्मदर्ताको मात्रै प्रमाणपत्र बनाउने हो भने 1.5 लाख रुपियाँमा बनाउने भनेर दोस्रो पटक डिल गर्नुभयो। त्यो गर्नको लागि तपाईँले विकासलाई लगाउनु भयो।
होइन सर,
विकासले अब 50,000 भन्दा दिन सक्दिनन् भन्ने छ, के गर्ने भनेपछि म आफैले कुरा गर्छु भनेर भन्नुभयो। लाज मान्नुहोस् थोरै।
अब मैले लिएको छैन सर। म हजुरसित
तपाईँले लिनुभयो भने, मैले लिनुभयो भने,
अब यो नियतवश कसैले केही गर्छ भनेदेखि अब यो विषयमा मैले केही भन्नु छैन सर। मैले 1 रुपियाँ लिएको पनि छैन, 1 रुपियाँमा उहाँको कुनै विषयमा डिल पनि गरेको छैन। उहाँको कागजपत्र पनि हजुरहरूले हेर्न सक्नुहुन्छ।
6 वर्षदेखिका सबै फैसला हेरिरहेको छु। उहाँका मुद्दा जे जे छन्, उच्चमा जे जे सदर भएर आएका छन्, जे जे भएको छन् सबै हेरेको छु। तपाईँले हेर्नु भ्याउनु भएको छ बरु, तपाईँ त बिजी मान्छे भ्याउनु होला, अध्ययनकै क्रममा हुनुहुन्छ होला नि तपाईँ त।
अब मैले आफूले पनि त्यो विषयमा जानि नसकेको कारणले गर्दाखेरि सोधपुछ अर्तीमै अरेर गर्छु नि भनेको थिएँ। अब उहाँ तपाईँ कहाँ पुग्नुभएको छ, हजुरहरूको काम कर्तव्य अधिकारभित्र क्षेत्रभित्र परेर पनि आउनुभयो होला सर। मैले उहाँसित 1 रुपियाँ लिएको छैन। त्यो दिन झरी लाएर खाजा खाम भनेर उहाँले भन्नुभएको, बहिनी मैले पैसा तिर्छु भन्नुभएको पनि भनेको थिएँ।
विकास सर आउनु भएन हजुर? हजुर जनप्रतिनिधि हुनुहुन्छ होइन हजुर? विकास सर आउनुभयो? फोन अफ छ विकास सरको। मैले विकास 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 जनप्रतिनिधि विकासको नाम के अरे तपाईँले डिल गर्न लगाउनु भएको?
होइन सर, विकास मैले जनप्रतिनिधि विकास कुन विकासलाई भन्नुभयो? विकास भन्ने जनप्रतिनिधि त हुनुहुन्न,
विकास भन्ने जनप्रतिनिधि हुनुहुन्न?
हुनुहुन्न
को हुनुहुन्छ यहाँ जनप्रतिनिधि? वडा सदस्य को हुनुहुन्छ?
होइन, विकास भन्ने त कर्मचारी नै हो। मैले डिल गर्न लागेको पनि छैन।
कर्मचारी हो? ए कर्मचारी नै हो विकास भन्ने?
तलको चाहिँ लाइनमा चाहिँ काम गर्नुहुन्छ।
ए कर्मचारी नै हो उहाँ? ए अच्छा, यहाँ थोरै मिस्टेक भएछ नि, कर्मचारी नै हो उहाँ। सर बोलाउन, तपाईँ सचिवजी हुनुहुन्छ, कर्मचारीलाई बोलाउनु। अनि तपाईँसँग त अरू नम्बर हुन्छ नि त तपाईँको विश्वास पात्र।
अहिले 7,000 हो।
ए अच्छा, उहाँ कर्मचारी नै हो। हान्न दिनुहोस् न, त्यहाँ पुरै दिनुहोस् न, हान्न पुरै हान्नुहोस् न। तपाईँले हान्ने नम्बर अर्कै रहेछ फेरि। 460 कति रे? 460। विकास पुरा नाम के हो सर?
विकास पुन हो भाइको,
विकास पुन। विकास पुन भन्ने के कर्मचारी हुने यहाँ? के कुन श्रेणीका कर्मचारी हुन्?
सहायक स्तर भाइ हो।
सहायक स्तर। सहायक स्तरका विकास पुन नाम गरेका कर्मचारी अहिले मोबाइल स्विच अफ गरेर बसेका छन्। अघि मैले अर्को नम्बरमा फोन गरेको थिएँ, मसँग उपलब्ध भएको अर्को एनसेलको नम्बर थियो, त्यो फोन पनि अफ छ। अहिले उहाँले दिएको एनटिसीको नम्बर छ, यो नम्बर पनि अफ छ। कर्मचारी नै हुन् भने भागेर कहाँ जालान्? कार्यालयमा छन् आज?
त्यो त मलाई होइन, कार्यालयकै काममा गएका छन् कि बाहिर सरले त्यहाँ
तपाईँ त यहाँको प्रशासन प्रमुख होइन?
प्रशासन प्रमुखै हो सर।
खोइ त तपाईँको विकास भन्ने कर्मचारी खोइ?
विकास भन्ने यहाँ यस्तो छ क्या, तपाईँको आज खाद्यान्न उसबाट सरहरू आउनुभएको थियो, अनि गुणस्तर
उहाँ भर्खरै मणिपालमा हुनुहुन्थ्यो क्या? भर्खरै मणिपालमा हुनुहुन्थ्यो,
मैले पठाएको उहाँलाई खाद्यान्न सम्बन्धित सरहरूसित जानुहोस्, उहाँ
त्यहाँ हुनुहुन्न, उहाँ त्यहाँ हुनुहुन्न, मणिपालमा हुनुहुन्थ्यो।
मणिपालमा गएको त मलाई थाहा भएन सर।
अनि फेरि आउनुभयो क्या यहाँ? अहिले फेरि जानुभयो, हामीलाई देखेपछि फेरि जानुभयो कि?
ए त्यसो भए होला सर, होला मलाई भन्नुभयो भने सुविधा भएपछि मैले कसरी गलाउँ सर?
बोलाउन उहाँलाई, बोलाउन सर, बोलाउन। तपाईँको अरू अरू नम्बर हुन्छ नि तपाईँहरूको त, त्यस्तो हुन्छ नि तपाईँहरूको त, हुन्छ नि त।
छैन सर, छैन, एउटा नम्बर मात्रै प्रयोग गर्छु सर मैले पनि, उसको पनि मैले थाहा पाएको एउटै नम्बर हो।
विकास पुन भन्ने कर्मचारी नै हुन् होइन? कर्मचारी रहेछन् नि, तपाईँलाई थाहा रहन्छ, कर्मचारी रहेछन् विकास भन्ने, जनप्रतिनिधि रहन्छन्, कर्मचारी रहेछन्, विकास पुन होइन त? ए तपाईँको विश्वास पात्र चाहिँ उनी, पैसाको डिल गर्ने सबै मिलाउने चाहिँ उनीसँग,
होइन, उसले पनि लिएको छ कि छैन मलाई थाहा छैन सर, तर मैले 1 रुपियाँ यो कसले कहाँ कसरी कहाँबाट कुन उसबाट आयो मलाई थाहा छैन।
सबै मिलाउने यताउता भनेको चाहिँ त्यो त्यही नै हो।
मैले 1 रुपियाँ लिएको छैन सर। मैले त्यो नभएको विषयमा हजुरले त्यसरी हजुर जतिको सरले अब यो उसमा मैले नभएको
नभएको विषयमा मैले फर्जी डकुमेन्ट बनाएर ल्याउँदैछु।
होइन, फर्जी बनाउनु भने होइन, मैले केही नलिएको नगरेको।
तपाईँले लिनुभयो भने तपाईँले उहाँ हाम्रो सम्पर्कमा आएको एक हप्ता भयो, एक हप्ता बेसी भयो। तपाईँको मारवाडी गएदेखि हामीलाई जानकारी छ। अब विकासलाई म कुरौँ कि के गरौँ होला सर? कि
विकास भाइलाई त मलाई त अब
अब तपाईँ यहाँको प्रशासन प्रमुख हो, त्यो भएर कर्मचारी आउँछन् आउँदैनन् भन्ने कुरा त सरलाई जानकारी होला। फोन अफ छ,
त्यो भाइ त्यो के अरे उसमै पठाएको सर, यहाँ काममै पठाएको मैले बिहान। अब अहिले हस्पिटल गएर रहेछ।
कार्यालय समय छ, कुरौँ कि के गरौँ, कति समय के गरौँ?
त्यो सरको कुरो सर मैले त केही भनिनँ, स्विच अफ भयो
यहाँको प्रशासन प्रमुखलाई चाहिँ तपाईँका कर्मचारी आउँछन् कि आउँदैनन् कुरौँ कि भोलि आउँ भनेको क्या हजुर?
सर। भोलिको विषय मैले त के भन्न सकिनँ क्या सर।
तपाईँका कर्मचारी आउँछन् कि आउँदैनन् भन्न कहाँ सुन्न जाऊँ त नि म?
अब स्विच अफ भएपछि मैले पो के गरौँ त नि सर। अब शरीरको मान्छे हो, बिमारी भएर हस्पिटल छ अहिले, हस्पिटलको कुरा हेर्नुभयो, अब हस्पिटल पनि होला
हस्पिटल होला। हस्,
होला नहोला है। अब त्यो
अध्यक्षज्यू हुनुहुन्छ? अध्यक्ष हुनुहुन्छ?
सर त हुनुहुन्न के अरे,
तपाईँको अगाडि एकचोटि भनिदिनुहोस् सरलाई, कति कति पैसा के केमा हो भन्नुहोस् त।
जन्म तपाईँको यहाँ जन्म दर्ता सिफारिस नागरिकता भयो भने 3 लाखमा ओके भएको, अरू डकुमेन्ट के छ भन्दाखेरि सबै ठिक छ भन्नुभयो। अनि तपाईँको मैले त्यति पैसा दिन नसक्ने क्षमता छैन भनिसकेपछि उहाँले चाहिँ फेरि 1.5 लाखमा चाहिँ जन्म दर्ता लिएर जानु, पछि आएर चाहिँ फेरि सिफारिस नागरिकता चाहिँ बनाउनु भन्नुभएको छ।
सर म भोलि सर भोलि 10 बजे आउँछु, विकाससँग भेट्न पाइन्छ नि? विकास पुनसँग भेट्न पाइन्छ नि?
आउनु होला नि सर,
विकास पुन र तपाईँसँग भेट्न पाइन्छ नि भोलि 10 बजे?
आउनु होला नि सर। यसमा के भन्नु मैले, आउनु होला नि।
मैले तपाईँलाई किन यो भनेको भने मणिपालबाट उहाँ आउनुभयो अनि हामी आएपछि उहाँ निस्किहाल्नुभयो, अनि मोबाइल स्विच अफ गर्नुभयो।
म माथि नै बस्ने गरेँ सर, मलाई थाहा।
यो सुन्नु सुन्नु सुन्नु, शङ्कास्पद छ नि।
खै
पहिला आउनु, मसँग मेरो काम सकियो भनेर आउनु, त्यसपछि आएर यो क्यामेरा देख्ने बित्तिकै अनि भाग्नु, अनि मोबाइल समेत स्विच अफ गर्नु, कार्यालयको समेत सम्पर्कमा नआउनु कार्यालय समयमा। त्यो भएर भोलि आउँदाखेरि भेट्न पाइयोस् भनेको सर। म भोलि आउँछु, पर्सि आउँछु, सरलाई जानकारी गराएर आउनुपर्छ भने निवेदन लिएर पत्र चढाएर आउँला।
होइन सर, त्यस्तो गर्नु परेन सर, त्यस्तो केही गर्नु परेन। अब केही गरे खाए बिराएको केही छैन सर मैले। अब उहाँको अहिलेसम्म कता कता हल्लाउनु भयो, के के गर्नुभयो पनि त्यो पनि मलाई थाहा भएन। तर यहाँ आएको उहाँ एकचोटि कागजमा त्यत्तिकै आउनुभएको थियो, के कसो छ भने अर्कोचोटि कागज लिएर आउनुभएको थियो। अनि मैले यो कागजमा कसरी गर्न मिल्छ या मिल्दैन, के कसो गर्नुपर्छ भनेर मैले हेरेको, म पनि माथिल्लो निकायमा सोध्दै थिएँ। अब उहाँ आउनुभयो, के अरे सोद्धा पछि अब उहाँ मैले भने अरेको कहाँ कसरी मिसप्लेस भएको भएदेखि अन्यथा तपाईँको मिसप्लेस गरेकै छैन मैले, के भन्ने, मैले नलिएको विषयमा कसो भन्नु सर, कसो भन्नु सर, मैले केही भन्नु छैन सर, के गरौँ।
तपाईँले काम गर्दिनँ भन्नुभएको छ, काम गर्दिनँ भन्नुभएको छैन। अब त 3 लाख रुपियाँ उहाँसँग नआउने त उहाँको कुरा हो,
होइन त्यो विषय पनि छैन सर,
उहाँसँग 3 लाख रुपियाँ छैन भने त उहाँको कुरा हो।
त्यो विषय पनि छैन। उहाँले तपाईँको बसाइँ सराई लिएर आउनुहोस् भनेर मैले भनेको पनि बसाइँ सराई यदि ल्याउनु लैसक्यो, मलाई दिएन भन्नुभयो उहाँले।
सरले के के ल्याउने भन्नुभयो?
बसाइँ
सरले के के ल्याउने भन्नुभयो?
सराई भनेको थिएँ सर मैले, बसाइँ सराई रहन्छ भनेपछि
सरले
बसाइँ सराई त लिएर आउनुहोस् न दिदी, कहीँ कतैबाट होला नि, उहाँको माथि त गाउँपालिकाबाट अन्नपूर्ण गाउँपालिकाबाट पनि लिएर आउनुहोस् भनेर भने मैले।
के के ल्याउने भन्नुभयो?
त्यो भनेको
क्यालकुलेटर।
त्यस्तो न
अब यहाँ विकासलाई यहाँ नराखिकन त हुँदैन फेरि।
त्यहाँ चाहिँ पछि लाग्नु नलाग्नुसम्म निवेदन गरेँ हजुरलाई। अब के भन्नु मैले हजुरलाई।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क तपाईँले डायल गर्नु।
कर्मचारी कहाँ जाला नि त मोबाइल स्विच अफ गरेर? विकास पुन भन्ने यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ के भएर छ भने उहाँलाई चाहिँ विकास पुन भन्ने जनप्रतिनिधि हुन् भन्ने लागेको छ, तर उनी जनप्रतिनिधि नभएर कर्मचारी नै रहेछन्। यो एनसेलको फोन चाहिँ लाग्यो अहिले। त्यो माफ गर्नु होला, यहाँभन्दा अगाडिको रेकर्डिङमा जहाँ जहाँ हामीले जनप्रतिनिधि भन्न भनेका छौँ विकास नामलाई, उनी चाहिँ कर्मचारी रहेको भन्ने कुरा खुल्यो र यो डिलमा उनी सक्रिय रूपमा उनी सहभागी छन्। सर thank you है सर।
हुन्छ सर।
भोलि विकास पुन तपाईँ वडाध्यक्ष, thank you sir. हुनुहुन्छ अध्यक्षज्यूको।